नमस्कार, म राजेन्द्र सिंह, जानकी टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला म गण्डक बहुवरी साइडमा रहेको छु र भाटभटेनीबाट सुरुवात भएको सडक विस्तार गर्ने आजको कार्यक्रम पनि जारी रहेको छ। आज असार 22 गते हो र बिहान 6:30 बजेदेखि यो सडकको अतिक्रमण हटाउने भनिएको थियो र यो काम करिब आज बिहान 8 बजेदेखि मात्र सुरु हुन सकेको छ र अहिले दिउँसोको करिब करिब 2 बज्न जाँदैछ र अहिले यहाँका डोजरहरू शान्त छन्। यहाँका डोजर चलाउने चालकहरू खाना खान जानुभएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। यद्यपि बिहान 8 बजेदेखि सडकको दायाँ बायाँ संरचना हटाउने काम चाहिँ भएको छ। यो हटाउने कामलाई यहाँका स्थानीयले कुन रूपमा लिइरहनु भएको छ, यहाँको युवाले कुन रूपमा लिनुभएको छ, यहाँको राजनीतिकर्मीले कुन रूपमा लिनुभएको छ, म एकचोटि उहाँको परिचय जोड्छु। सर नमस्ते।
जननागरिक।
यहाँले एकचोटि आफ्नो परिचयसहित यो जुन तोडफोडको काम, सडक अतिक्रमण हटाउने कामलाई यहाँहरूले कुन रूपमा लिइरहनु भएको छ,
यो त विकास भनेर गरिएको काम हो। विकास।
एकपटक परिचय जोडेर गरिदिनु।
मेरो नाम जावेद इकबाल हैदर, म यहीँ वडा नम्बर 14 बहुवरीबाट म हो अनि म राजनीतिक सामाजिक अभियन्ता पनि हो। यो विकासको काम हो। अब विकासको काममा ठिकै छ कामहरू, तर दुई तिनवटा प्रश्न छ सँगसँगै। एक त यो तोडेर चाँडै बन्छ कि यतिकै जितपुर जस्तै 4 वर्ष छोडिन्छ। र अर्को प्रश्न सरकारमाथि के छ कि त्यही हेटौडामा 25 गज छ, यहाँ 25 मिटरको कुरा छ। र अर्को कुरा कि मुआब्जा चाहिँ पाएको छैन। यो सब प्रश्नहरू छन्। कम्पन्सेसन पाएको छैन। अनि त्यो कम्पन्सेसन नपाएर चाहिँ गुनासो छ। अब पछाडिको मान्छेहरू 25 मिटर पछाडिको जग्गाहरूको मान्छेहरूको लागि यो विकासको धेरै उत्साहित हुनुहुन्छ उहाँहरू, जसको घर र जसको जमिन जग्गा गइरहेछ, जसको चाहिँ एक धुर पनि बचिरहेको छैन, बसोबास हुने चाहिँ ठाउँ नै छैन, उसको चाहिँ छानो छैन, त्यो मान्छेलाई सोध्नु होला कति गाह्रो छ। त्यस्तै छ मान्छेहरूको मनमा फिलिङ्सहरू।
जब जब यो डोजरको कुरा उठिरहेछ नि कि भोलि बिहान साँझ यसरी, यसले यहाँको सर्वसाधारणमा के आतङ्क महसुस गर्नु?
अब एकैचोटि बेलुकातिर एनाउन्समेन्ट हुन्छ कि बिहानदेखि चाहिँ तपाईँहरू चाहिँ खाली गरिदिनु होला। यो अलिकति आतङ्कित पार्ने कुरो नै हो होइन। अरू ठाउँमा पछिल्लो चाहिँ जे हेटौडाहरूतिर चाहिँ 15 दिन एक महिनाको चाहिँ सूचना दिने, यहाँ चाहिँ अस्ति चाहिँ भर्खर ती के तपाईँको चाहिँ बेलुकातिर भन्यो कि बिहान 4:30 बजीदेखि हो होइन। यो अलिक विभेदकारी हिसाबले चाहिँ काम भइरहेछ।
यसलाई सुधारेर यो विकासलाई गर्न सक्यो भने राम्रो हो।
होइन, गर्न सके राम्रो हो। योसँग जोडेको अरू पनि प्रश्नहरू छ। विकासलाई चाहिँ कसैले पनि नराम्रो भन्दैन, तुरुन्तै यसको चाहिँ टेन्डरहरू निकालेर काम गर्न पायो भने राम्रै हुन्छ। तर के छ कि यसकै विकल्पमा धेरै सडकहरू बनि पनि सकेछ, दिइ पनि सकेछ। नगर विस्तारले चाहिँ आफ्नो सडकहरू दिएर योभन्दा पहिला विजय सरावगीको पालामा चाहिँ मुद्दाहरूमा चाहिँ यहाँबाट चाहिँ निर्णय गरेर कार्यपालिकाबाट निर्णय गरेर अनि पठाएको छ कि बजारमा 10 मिटर र यहाँ गण्डकदेखि लिएर घन्टाघरसम्म तपाईँको यो 15 मिटरको यस्ता कुराहरू छ। अनि मुआब्जा दिएको छैन, त्यही कुरा हो। मान्छेहरूलाई जसको चाहिँ एउटा पनि कोठा छैन त्यसलाई गाह्रो छ, सुकुम्बासी जस्तै भएछ मान्छेहरू।
अब यसमा तपाईँ समन्वयको के आवश्यकता देख्नुहुन्छ? निर्वाचित सांसदहरूको भूमिकाहरू के भइदिनु पर्ने हो, यहाँका अन्य राजनीतिक दलको भूमिकाहरू के भइदिनु पर्ने हो? यो कसै कसैलाई त वज्रपात पनि खसेको अवस्था हो।
हो, अपिजमेन्टको यो भोट ब्याङ्क र अपिजमेन्टको कुरा छ। कसैले विकास देखाएर अनि विकास हुन्छ, विकास हो भनेर कति नेता सांसद या धेरै मान्छेहरूलाई लाग्छ कि विकासको नाममा चाहिँ यो यस्तो विनाशहरूलाई चाहिँ जस्टिफाई पनि गर्नु भइरहेछ। र कति सांसदहरू अस्ति नै यहाँको चाहिँ हाम्रो अहिलेको चाहिँ वर्तमान सांसद तपाईँको हरिपन्तजी चाहिँ बोल्नु पनि भएको थियो, तर खै अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा भएन। अनि यस्ता कुराहरू छ। अब यसलाई चाहिँ तुरुन्त रोड बनाइहाल्यो भने यसको अलिकति मान्छेहरू चाहिँ राहत पाउँछ कि जस्तो छ कि मतलब बन्यो नि, कमसेकम रोड बनिहाल्यो।
जावेद सर, 2 दिन अगाडि डोजर चल्दाखेरि फेरि अवरोध भएको थियो, स्थानीयले विरोध जनाएका थिए। अहिले चाहिँ अवस्था के देख्नुहुन्छ यहाँको?
अब बजार व्यापारको त अवस्था सबलाई थाहा छँदैछ। अहिले वीरगन्जमा व्यापार एकदम पुरै अस्तव्यस्त छ होइन। त्यसमा चाहिँ व्यापार नै भइरहेको छैन, मान्छे कता जाउँ कहाँ गएर सामान किनौँ भन्ने हिसाब छ। अनि यो जुन उहाँहरूले विरोध गर्नुभएको छ, सब विरोध गरेको पनि आफ्नो ठाउँमा जायज नै हो। अब मुआब्जा र कम्पन्सेसन दिएर गरेको भए राम्रो हुन्थ्यो। अब सरकारले मेरो जग्गा हो, सरकार नेपाल सरकारको त पुरै देशै हो, अनि त्यो भनेर त्यो हिसाबले चाहिँ लिएको हो, अरू कुनै पनि त्यो छैन। अब त्यस्तै कुराहरू छ।
महत्त्वपूर्ण समयको लागि धन्यवाद जावेद सर।
धेरै धेरै धन्यवाद।
र हामी उहाँसँग जुन छलफल कुराकानी गरिरहेका छौँ, आज असार 22 गतेको यो समय हो जहाँ बिहानैदेखि डोजर चलेर यहाँको अतिक्रमित जग्गा हटाउने काम सुरु भएको भनिएको छ। क्यामेरामा मनोज कुमार मिश्रको साथमा राजेन्द्र सिंह, जानकी टेलिभिजन, वीरगञ्ज।